वर्तमान पाँच दलीय गठबन्धन सरकारले देशको चाबी लिएरै ढुकुटी लुट्ने काम गरिरहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा जापानका पूर्व प्रधानमन्त्री रहेका आबेको निधनप्रति दुःख व्यक्त। नागरिकता विधेयक फिर्ता नलिन एमालेको माग। सरकारले विधेयकलाई राजनीतिक हतियार बनाएको गम्भीर आरोप। केपी शर्मा ओलीले प्रचण्डलाई सोधे, जनयुद्धका नाममा हतियार के को लागि उठाइयो, यतिका मान्छे किन मार्नुभयो? वर्तमान सरकारलाई अब स्वीकार गर्न नसकिने केपी शर्मा ओलीको भनाई। एमालेको चर्को विरोधका बीच नागरिकता विधेयक बहुमतले फिर्ता। केपी शर्मा ओलीले भने, जनार्दनले आफै राजीनामा दिए प्रधानमन्त्रीसँग मन्त्री निकाल्ने पनि हुती छैन। पूर्व अर्थमन्त्री प्रकरणमा मंगलबारदेखि बल्ल छानबिन सुरु हुने। जनार्दन शर्मालाई अपराधी भनेकोमा माओवादी केन्द्रको आपत्ति। सांसदको रेकर्डबाट हटाउन माग। काठमाडौँ महानगरपालिकाको बजेट सर्वसम्मतले पारित। निर्वाचन आयोग कमिसनको चक्करमा लाग्दा पाठ्यपुस्तक अभाव, 80 लाख विद्यार्थी प्रभावित। जापानका पूर्व प्रधानमन्त्री आबेको निधनमा नेपालमा आज राष्ट्रिय शोक मनाइँदै आबेको निधनप्रति जताततै घोर भर्त्सना। कुकुरको टोकाइबाट बैतडीमा लेखापालको भयो मृत्यु। ललितपुरका मेयर चिरीबाबुलाई कोरोना संक्रमण पुष्टि। बुढीगङ्गाको मेयरमा एमालेको अग्रता कायमै, काङ्ग्रेसका उम्मेद्वार 600 मतले पछाडि। एमालेका पूर्व मन्त्रीहरूसहित नेता सवार गाडी भयो दुर्घटना। र नेकपा एमाले मच्चायो हंगामा। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध केपी शर्मा ओलीले गरे मुटु हल्लिने घोषणा। यता बाढी र पहिरोले देशैभरि विटण्ड मचाउँदै सचेत रहन आग्रह। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान पाँच दलीय गठबन्धन सरकार अविलम्ब हट्नुपर्ने बताएका छन्। शुक्रबार एक कार्यक्रममा सम्बोधन गर्दै केपी शर्मा ओलीले यस्तो बताएका हुन्। उनले देशको चाबी लिएरै ढुकुटी लुट्ने काम गठबन्धनको सरकारले गरेको गम्भीर आरोप लगाएका छन्। अध्यक्ष केपी शर्मा ओलीले अन्य सरकार भएको भए अहिलेसम्म मौनबत्ती झैँ पग्लिएर सरकारबाट हटिसकेको हुने भए पनि अहिलेको सरकार तमासा देखाएर बसिरहेको बताएका छन्। उनले गठबन्धनको सरकारलाई अब स्वीकार गर्न नसकिने उल्लेख गर्दै गठबन्धन सरकार नराम्रा कामहरूको थुप्रो भएको बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन सरकार नालायक र भ्रष्ट रहेको भन्दै सरकार आफै नहटे जनताले टिपेर मिल्काउनु पर्ने बताएका हुन्। अध्यक्ष ओलीले नेपाली काङ्ग्रेस र प्रधानमन्त्री शेरबहादुर देउवामा गलत गर्नेलाई कारबाही गर्ने हुती नभएको समेत बताएका छन्। उनले अर्थमन्त्री जनार्दन शर्माले आफै राजीनामा दिएको तर राजीनामा नदिएको भए पनि कारबाही गर्ने आँट प्रधानमन्त्रीमा नरहेको र हुती नभएको बताएका हुन्। उनले माओवादीले अनुपयुक्त समयमा हतियार एकै उठाएकै कारण हजारौं युवा शक्ति विदेश जानुपर्ने बाध्यता सिर्जना भएको समेत बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले जनयुद्धका नाममा माओवादीले गरेको हिंसा जनयुद्ध नभएको दावी गरेका छन्। उनले निहित स्वार्थका लागि र केही व्यक्तिको स्वार्थका लागि कसैको इसारामा कतैको योजनामा नेपाली जनताको जीवनमाथि खेलवाड गर्न नेपालमा सशस्त्र द्वन्द्वको नाममा माओवादीले जनहित विपरीतका काम गरेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डलाई निकै ठूलो आरोप लगाएका छन्। अध्यक्ष ओलीले माओवादीले शान्ति प्रक्रियामा आई हतियारको प्रयोग छोडे भनिसकेपछि पनि नेकपा एमालेका तत्कालीन कार्यकर्ता छवि कार्कीको अमानवीय ढङ्गले हत्या गरेको उल्लेख गरेका छन्। अध्यक्ष ओलीले 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले गरेको घोषणा सर्वदलीय स्वीकृतिमा पार्टीले तयार पारेको ड्राफ्ट भएको र पार्टी कार्यालय बल्खुमा बसेर मैले लेखेको उक्त ड्राफ्ट तयार पारेको सम्म केपी शर्मा ओलीले बताएका छन्।
दर्शकबिन, यसैबीच यता एमालेको चर्को विरोधका बीच नागरिकता विधेयक बहुमतले फिर्ता भएको छ। सरकारले प्रस्तुत गरेको नागरिकता विधेयक फिर्ता सम्बन्धी प्रस्ताव प्रतिनिधि सभाबाट बहुमतले स्वीकृत भएको हो। नेकपा एमालेका सांसदको चर्को विरोधका बीच उक्त विधेयक फिर्ता भएको हो। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले फिर्ता प्रस्ताव गरेका थिए। उक्त विधेयक फिर्ताको विरोधमा प्रतिपक्षी सांसदहरूले विरोध दर्ता गरेका थिए, तर दर्ता भएका विरोधलाई अस्वीकृत गर्दै मन्त्री बालकृष्ण खाँडको प्रस्तावलाई पारित गरिएको छ। यद्यपि मन्त्री बालकृष्ण खाँडले चाँडै नै नयाँ विधेयक दर्ता गरिने समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता मंगलबारदेखि मात्रै निवर्तमान अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन सुरु हुने भएको छ। करको दर हेरफेर गराउन अनागृत व्यक्तिलाई संलग्न गराएको आरोप लागेका निवर्तमान अर्थमन्त्री जनार्दन शर्मा आउँदो मंगलबारबाट छानबिन सुरु हुने भएको हो। प्रश्न उठेपछि 22 असार 2079 सालमा प्रतिनिधि सभाले 11 सदस्यीय विशेष समिति छानबिन समिति गठन गरेको थियो। उक्त समितिलाई कार्यमा प्रारम्भ गरेको 10 दिने समय दिएको छ। शुक्रबार सभामुख अग्निप्रसाद सापकोटाले सांसद भवन नयाँ बानेश्वरमा सहजीकरण बैठक राखेका थिए। उक्त बैठकले विशेष समितिको सचिवको जिम्मेवारी सांसद सचिवालयका सहसचिव सुरेन्द्र अर्याललाई ताकेको छ। सहजीकरण बैठकले आउँदो मंगलबार विशेष समितिको पहल बैठक बस्ने तय गरेको बताइएको छ। सांसद सचिवालयका अनुसार मंगलबार बस्ने पहिलो बैठकले समितिको संयोजक तय गर्ने, सोही दिन कार्य विधि समेत बनाएर समितिले आफ्नो कार्य थालनी गर्ने बताइएको छ। छानबिन समितिमा प्रतिपक्षी दल नेकपा एमालेबाट खगराज अधिकारी, प्रदीप ग्यावली, भानुभक्त ढकाल र विमला विक रहेको जानकारी प्राप्त भएको छ। सत्तारूढ दलतर्फबाट नेकपा माओवादी केन्द्रबाट देव गुरुङ र शक्तिबहादुर बस्नेत, काङ्ग्रेसबाट पुष्प भूषाल र सीताराम महतो रहेका छन्। यस्तै एकीकृत समाजवादीबाट सरला कुमारी यादव, लोसपाबाट लक्ष्मण लाल कर्ण र जसपाबाट सुरेन्द्र राई यादव छानबिन समितिको विशेष समितिमा रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाको नगरसभा 11औं अधिवेशन आजबाट सकिएको छ। असार 5 गतिबाट सुरु भएको अधिवेशनमा महानगरका मेयर बालेन शाहले आर्थिक वर्ष 2079-80 का लागि वार्षिक नीति तथा कार्यक्रम पेश गरेका थिए। यो प्रस्ताव असार 8 गते बसेको सभाको दोस्रो बैठकले सर्वसम्मत पारित गरेको हो। असार 10 गते सम्पन्न सभाको तेस्रो बैठकमा उपमेयर सुनिता डङ्गोलले आर्थिक वर्ष 2079-80 का लागि 25 अर्ब 41 करोड 96 लाख 96 हजार रुपियाँको अनुमानित बजेट पेश गरेकी थिइन्। त्यसै बैठकमा सभाका अध्यक्ष एवं महानगरका मेयर बालेन शाहले आर्थिक विधायक र उपमेयर डङ्गोलले विनियोजन विधायक पेश गरेकी थिइन्। दर्शकबिन, यसैबीच यता जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको निधनमा नेपालमा आज शनिबार राष्ट्रिय शोक मनाइँदैछ। आबेको निधनप्रति दुःख व्यक्त गर्दै सरकारले शनिबारका लागि राष्ट्रिय शोक घोषणा गरेको छ। एउटा राजनीतिक कार्यक्रममा सहभागी हुने क्रममा आबेको शुक्रबार गोली हानी हत्या गरिएको थियो। शुक्रबार साँझ बसेको मन्त्रीपरिषद बैठकले आबेको सम्मानमा असार 25 गते शनिबार राष्ट्रिय शोक मनाउने निर्णय गरेको हो। सरकारले आबेको निधनप्रति गहिरो दुःख समेत प्रकट गरेको छ। आबेलाई गोली प्रहार गरी गरिएको हत्या निन्दनीय भएको भन्दै सरकारले जापान सरकार, जापानी जनता र आबेको परिवारप्रति संवेदना व्यक्त समेत गरेको छ। गोली प्रहार गरे लगत्तै जापानी प्रहरीले गोली प्रहार गर्ने व्यक्तिलाई नियन्त्रणमा लिएको थियो। प्रहरीले गोली प्रहार गर्ने 41 वर्षीय पुरुषलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता बैतडीमा कुकुरको टोकाइबाट एक व्यक्तिको मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्लाको सिगास गाउँपालिका 7 स्थित बालकृष्ण माध्यमिक विद्यालयका लेखापाल 36 वर्षीय नरेन्द्र बहादुर साउद रहेका छन्। उनलाई 3 महिना पहिले कुकुरले टोकेको थियो। कुकुरले टोकेपछि उनको स्वास्थ्य अवस्था दैनिक बिग्रिँदै गएको थियो। उनलाई गत मङ्गलबार उपचारका लागि अस्पताल लगिएको हो। चेक जाँचका क्रममा रेबिज पुष्टि भएको र उपचारकै क्रममा मृत्यु भएको सिगास गाउँपालिकाका शिक्षा शाखा प्रमुख रमेश भट्टले बताएका छन्। परिवारका अन्य सदस्यहरूलाई पनि कुकुरले टोकेको आफन्त सूर्यबहादुर बोहराले जानकारी दिएका छन्। दर्शकबिन, अन्तत कुकुरको टोकाइबाट बैतडीमा एकजनाको मृत्यु भएको छ। दर्शकबिन, यसैबीच यता ललितपुरका मेयर चिरीबाबु महर्जनलाई कोरोना संक्रमण भाइरस पुष्टि भएको छ। हिजो गरिएको परीक्षण महर्जनलाई कोरोना देखिएको हो। महर्जनले घरमै स्वास्थ्य लाभ गरिरहेको महानगरका प्रवक्ता राजु हमालले बताएका छन्। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जन कोरोना भाइरसको संक्रमणबाट संक्रमित हुनुभएको छ भनिएको छ। उहाँ आज कोरोना भाइरसको संक्रमणबाट पुष्टि भएको हो। घरमा नै स्वास्थ्य लाभ गरिरहनु भएका नगर प्रमुख महर्जनको स्वास्थ्य अवस्था सामान्य रहेको छ। ललितपुर महानगरपालिकाका परिवार उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छ भन्दै ललितपुर महानगरपालिकाले यस्तो बताएको छ। दर्शकबिन, यसैबीच यता बाजुराको बुढीगङ्गा नगरपालिकाको मेयरमा नेकपा एमाले अग्रता कायम राखेको छ। मेयरमा एमालेको तर्फबाट मेयरका प्रत्याशी रहेका रामबहादुर बानियाले 1592 मतका साथ अग्रता कायम गरेका छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका रङ्गबहादुर खातीले 990 मत प्राप्त गरेका छन्। उनी एमालेका बानियाभन्दा 602 मतले पछाडि रहेका छन्। अहिलेसम्म 2074 मतगणना भएको छ। त्यस्तै उपप्रमुखतर्फ पनि एमालेकै उम्मेद्वारले अग्रता लिएका छन्। उपप्रमुखमा माया कुमारी खड्का कुँवरले 1575 मतका साथ अग्रता लिएकी हुन्। उनकी निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेस उम्मेद्वार रिता सिंहले 1010 मत प्राप्त गरेकी छन्। बुढीगङ्गामा कुल 13,695 मतदाता छन्, जसमध्ये 66.75% अर्थात् 9128 जना मतदाता सहभागी भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता सावर गाडी दुर्घटनामा परेको छ। पूर्व पर्यटन मन्त्री समेत रहेका कृपासुर शेर्पा सवार गाडी दुर्घटनामा परेको हो। दुर्घटनामा पूर्व पर्यटन मन्त्री शेर्पा सामान्य रहेको बताइएको छ। उनीसँगै सवार एमाले पोलिट ब्युरो सदस्य गोकुल घरती, आदिवासी जनजाति महासङ्घका महासचिव पेम्बा गुरुङ र आदिवासी जनजाति उप महासचिव देवराज राई घाइते भएको जानकारी प्राप्त भएको छ। घाइतेको उद्धार गरी सिन्धुली अस्पतालमा उपचार भइरहेको छ। प्राथमिक उपचारपछि घाइते तीनलाई हेलिकप्टरमाबाट थप उपचारका लागि काठमाडौँ लैजाने तयारी गरिए पनि मौसमका कारण हेलिकप्टर आरम्भ असम्भव भएपछि एम्बुलेन्स मार्फत काठमाडौँ लगिने तयारी गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउबा पुत्र जयवीर सिंह देउबाको कम्पनीलाई फाइदा पुग्ने गरी सरकारले कर छुटको नीति लिएको खुलासा भएको छ। विदेशबाट आयात हुने प्याडमा भन्सार घटाएपछि स्वदेशी उद्योग धराशायी हुने भन्दै विरोध जनाएपछि सरकारले बजेट मार्फत नै भन्सार घटाउने निर्णय गरेको थियो। अर्थमन्त्री जनार्दन शर्माले ल्याएको बजेटमा प्रधानमन्त्री पुत्रलाई फाइदा पुग्ने गरी सेनेटरी प्याड भन्सार घटाउने निर्णय गरेका थिए। प्रधानमन्त्री पुत्र जयवीरले ब्लू प्रिन्ट ट्रेडिङ मार्फत सेनेटरी प्याडको आयात गरिसकेका छन्। सुरुमा यो कम्पनीमा उनको 100% सेयर रहेको थियो। पछि चितवनका हेमन्त बजगाईले 30% सेयर खरिद गरेको देखिएको छ। प्रधानमन्त्री शेरबहादुर देउबाको छोरालाई फाइदा पुग्ने गरी तत्काल अर्थमन्त्री जनार्दन शर्मा, प्रधानमन्त्री कार्यालयका राज्य मन्त्री उमेश श्रेष्ठ, उद्योगी विनोद चौधरीको पहलमा बजेटमै भन्सार सहुलियतको निर्णय भएको जानकारी प्राप्त भएको छ। पछिल्लो समय जयवीरको ठूला व्यापारिक घटनासँग बाक्लो उठबस रहेको समेत जानकारी प्राप्त भएको हो। बजेट आफै आएकै भोलिपल्ट जयवीर सहित शर्मा र चौधरीले ललितपुर स्थित श्रेष्ठको घरमा रात्रिभोज समेत गरेको जानकारी प्राप्त भएको छ। उनको कम्पनीले 40 कन्टेनर प्याड चीनबाट अर्डर गरिसकेको छ। पछिल्लो समय जयवीरको चिनिया कम्पनीसँग समेत सुमधुर सम्बन्ध रहेको जानकारी प्राप्त भएको छ। जयवीरको कम्पनीले ल्याएको प्याडको सङ्ख्या कुल मागेको 40% हो। नेपालमा 6 अर्बभन्दा बढी लगानी यो क्षेत्रमा रहेको छ भने 6000 भन्दा बढीले रोजगारी पाएका छन्। नेपालमा मागभन्दा बढी उत्पादन रहेको नेपालको सेनेटरी प्याड उत्पादन सङ्घले जानकारी दिएको छ। सेनेटरी प्याडबाट जयवीरले अरबौं रकम कमाउने सम्भावना रहेको छ। नेपाली उद्योगलाई धराशयी बनाउने गरी आयातमा 90% भन्सार छुटको व्यवस्था गरेपछि अर्थमन्त्री जनार्दन शर्मा त्यतिबेलै चर्को आलोचना भएको थियो। तर प्रधानमन्त्री देउबा र उनकी पत्नीको अगाडि अर्थमन्त्री जनार्दन शर्मा रहेका नस्तमस्तक बनेर उक्त निर्णय गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्क सम्पाङले मेयरका लागि भनेर किनिएको सरकारी गाडी बेचेर रोलर किन्ने भएका छन्। बाटोका खाल्डाखुल्डी पुर्न रोलर किन्ने निर्णय भएको मेयर हर्क साम्पाङले बताएका छन्। मेयरका लागि किनेको सरकारी गाडी बेचेर रोलर किन्ने निर्णय बिहिबारको कार्यपालिकाले बैठकबाट पारित समेत भइसकेको उनले जनाएका छन्। मेयर हर्क साम्पाङले निर्वाचित भएकै बेला आफूले नगरको सरकारी गाडी नचढ्ने घोषणा गरेका थिए। जसअनुसार मेयरका लागि भनेर यसअघि किनिएको स्कर्पियो गाडी प्रयोगविहीन रहेको छ। मेयर हर्क साम्पाङ आफ्नै मोटरसाइकलमा कार्यालय आउने जाने गर्छन्। धरान बाहिर जानु परे मात्रै सरकारी गाडी चढ्ने गरेका छन्। मेयरलाई भनेर किनिएको स्कर्पियो गाडी बेचेर धरानको बाटोभरिका खाल्डा टाल्न यो रोलर मेसिन किन्ने विचार रहेको छ मेरो आज, उनले बताएका छन्। कार्यपालिकाले ताली बजाएर अनुमोदन समेत गरिदिएको छ। जय धरान, मेयर साम्पाङले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्।